श्राद्ध गर्नुपर्छ भनेर चाहिँ नि अब श्राद्धको दिन आएछ, श्राद्ध गर्नलाई भनेर ल है अब घरमा सबै कुरा ठिकठाक्क पार्नु तिमीले, म अब गोरु जोतेर आउँछु, खेत जोतेर आउँछु भनेर छोरा गोरु लिएर गएछन्। अनि यता बुहारीले चाहिँ नि श्राद्धको सामान सबै तयार गरिछन्। अनि तयार गरिछन्। अनि उता गोरु जोतेर भोक भोकै गोरु जोतेर बिचरा गोरु पनि भोकै आफू पनि भोक भोकै आएछन् र गोठमा गोरुलाई थुनेर अनि खाना दिन पनि बिर्सेछन्। हतार हतार श्राद्ध गर्न ढिलो भयो भनेर अनि उनी चाहिँ नि घरपट्टि आएछन्। घरमा आउँदा यता बुहारीले के गरिछन् त भन्दा एउटा सर्प आएर चाहिँ नि खिरमा जुठो हालिदिएछ। पायस पकाउने चलन छ नि श्राद्धमा, अनि त्यो पायसमा सर्प आएर विष हालिदिएछ। अनि कुकुरले देखेर, कुकुर्नीले देखेर त्यो विष खायो भने सबै मर्छन्, छोरा बुहारी अब यो खाने सबै मर्छन्, यसलाई चाहिँ नि अब।